र मुलुकको राष्ट्रिय राजनीतिमा दशौं राष्ट्रिय महाधिवेशन यताका 29 महिना अत्यन्तै चुनौतीपूर्ण र कष्टकर पनि रहे। यद्यपि पार्टीको दशौं महाधिवेशन, त्यसभन्दा अगाडि पार्टी विभाजनको लगत्तै पछि हामीले आयोजना गरेको विधान महाधिवेशन, यो अवधि र त्यसभन्दा अगाडिका पार्टी विभाजन, हामी सरकारबाट हटाइँदाको अवस्था अथवा 77 सालको सिङ्गो अवधि हाम्रा निम्ति कम चुनौतीपूर्ण थिएनन्। तर अहिले हामी खास गरी दशौं महाधिवेशन यता महाधिवेशन प्रतिनिधि परिषदमा चर्चा गर्न चाहन्छौँ। पार्टी विभाजन, सरकारबाट षड्यन्त्रपूर्ण विस्थापन, घेराबन्दी, भ्रम प्रचार, आक्रमणका माध्यमबाट नेकपा एमालेलाई समाप्त पार्ने षड्यन्त्रलाई चिर्दै हामी आज तुलनात्मक रूपमा अनुकूल परिस्थितिमा आइपुगेका छौँ। अहिलेको अवस्थालाई हामीले अब अत्यन्तै जटिल, अत्यन्तै कठिन परिस्थितिलाई पार गरेर एउटा तुलनात्मक रूपमा अनुकूल स्थितिमा आइपुगेको भनेर मान्नुपर्ने हुन्छ। यद्यपि आज पनि सामुन्नेका चुनौतीहरू गम्भीर नै छन्। निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने र त्यही राष्ट्रिय शक्तिको अगुवाईमा राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय हित र स्वाभिमानको प्रत्याभूति गर्दै समृद्धि र समाजवादको आधार निर्माण गर्ने दुई मुख्य अभिभारा हाम्रा सामु छन्।